शिलादेवीको श्राप। काठमाडौँ उपत्यकाको पूर्वी भेगमा रहेको सानो तर ऐतिहासिक गाउँ चण्डेश्वरीपुर। हजारौँ वर्ष पुरानो यो गाउँमा ढुङ्गाका घरहरू, छानामा झुन्डिएका करिब 300 वर्ष पुराना तामा र पितलका घण्टाहरू अनि साँघुरा गल्लीहरू अझै जीवित छन्। त्यहाँको मुटु थियो शिलादेवी मठ। यो मठ एक समयमा मल्लकालीन राजा जयप्रताप मल्लले बनाएका थिए। शिलादेवी शक्तिको स्वरूप थिइन्। राजा जयप्रताप मल्लले काठमाडौँ उपत्यकामा शान्ति र समृद्धि ल्याउन आफ्नै दरबारको गुप्त गर्भगृहबाट शिलादेवीको मूर्ति ल्याएर यो मठ स्थापना गरेका थिए। यो मूर्ति विशेष थियो। यसको आँखा रातो माणिक्यले बनेको थियो र रातको समयमा त्यो आँखाबाट किरण निस्कन्थ्यो र एक शर्तमा मठ स्थापना गरिएको थियो। जहिले समाजमा लोभ, बेमानी र अधर्म बढ्छ, शिलादेवी क्रुद्ध भएर श्राप दिन्छन्। यो कुरा थाहा पाउँदा पनि कतिपय मानिसहरूको लोभ रोकिएन। कथित व्यापारीहरूको वंशज रतनलाल अहिले पनि काठमाडौँमा बस्दथे। उनी भित्रभित्रै शिलादेवीको सुनको मूर्ति चोर्ने षड्यन्त्र गर्दै थिए, किनभने उनले सुनेका थिए शिलादेवीको सुनको मूर्तिले जसको घरमा बास गर्छ उसलाई 3 पुस्तासम्म अकाल मृत्यु लाग्दैन र धन बसिरहन्छ। तर उनी एक कुरा बिर्से, देवीप्रतिको अनादरले उनीहरूको कुल नै श्रापित बनेको थियो। एक साँझ गाउँलेहरू सुर्तिङको कुवामा पानी लिन जाँदा देखे कुवाको पानीले रातमा निलो उज्यालो फाल्न थालेको छ। पुजारीले बुझे यो शिलादेवीको सङ्केत हो। देवी रिसाएकी छिन् र कुनै ठुलो अनर्थ हुन गइरहेको छ, पुजारीले भने। त्यही रात रतनलाल आफ्ना केही मान्छेहरू लिएर मठमा पसे, तर उनीहरूले मूर्ति समाउन साथ भुइँ थरथराउँदै गड्याङगुडुङ गरेर ठुलो ठुलो आवाज आयो। मठको वरिपरि एक प्रकारको अदृश्य पर्खाल बन्यो, जसले उनीहरूलाई बाहिर जान दिएन। उनीहरूका आँखामा कालो पर्दा झऱ्यो र कानले केही सुन्न सकेन। भोलिपल्ट बिहान गाउँलेहरूले देखे त्यो व्यापारीहरू मूर्ति अँगालो हालेर मूर्छित थिए। पुजारीले मन्त्रोच्चारण गरेर मात्रै ती मानिसहरूलाई उठाए। गाउँलेहरू एकैपटक मठमा भेला भए। पुजारीले रतनलाललाई घुँडामा बसेर क्षमा माग्न लगाए। त्यो बेलामा शिलादेवीको माणिक्य आँखा फेरि उज्यालो भयो। आकाशबाट हल्का वर्षा भयो, जसलाई गाउँलेहरूले शुद्धिकरणको वर्षा माने। देवीको आवाज स्पष्ट सुनियो, मलाई सम्झनुहोस्, जब जब लोभी हाबी हुन्छ, धर्म बाटो बिराउँछ। यो मठ, यो कुवा अनि मेरो माणिक्य दृष्टि समाजको चेतनाका लागि हो, सम्पत्तिको लागि होइन। त्यसपछि शिलादेवीले वरदान दिइन्, जो कोही निष्कलङ्क मन लिएर कुवाको पानी पिउँछ उसको जीवनमा सुख, शान्ति र सन्तोष सधैँ रहनेछ। तर बेमानीको छाया परिसकेको मनले यो पानी कहिल्यै स्वादिलो महसुस गर्ने छैन। त्यस दिनदेखि शिलादेवीको पूजा सुर्तिङको जलभिषेक नामले प्रसिद्ध भयो। प्रत्येक वर्ष गाउँमा माघे सङ्क्रान्तिको दिन मठबाट सुर्तिङको पानी ल्याएर सम्पूर्ण गाउँको घर घरमा छर्किने चलन बस्यो। आज पनि चण्डेश्वरीपुर आउने पर्यटकहरू मठ र कुवाको दर्शन गर्न आउँछन्। उनीहरूलाई सम्झाइन्छ, देवी बाहिरको सम्पत्तिमा होइन, भित्रको शुद्धतामा बास गर्छिन्। यो कथा केवल मठ, मूर्ति र कुवाको होइन। यो कथा नेपाली समाजको नैतिकता, इतिहासको गौरव अनि सम्पत्तिप्रतिको मोहबाट माथि उठ्नुपर्ने चेतनाको हो। शिलादेवीको श्राप र वरदानले हामीलाई सिकाउँछ, धर्म, आस्था र मानवीयताले मात्र समाजको मुहार परिवर्तन गर्छ।